दुर्गा प्रसाईजीले आफ्नो जीवन बचाउनको लागि उहाँ फरार हुनुभयो।
के त्यो दिन दुर्गा प्रसाईलाई इन्काउन्टर हुँदै थियो? इन्काउन्टर हुन्थ्यो त त्यसो भए दुर्गा प्रसाईमाथि गोली चल्न सक्थ्यो?
त्यो त उसले खबर पाइसकेको छ, उसलाई गोली हाल्छन् भन्ने उसले थाहा पाइसकेपछि उनी भड्कायो।
कसले गोली हान्थ्यो होला उहाँलाई? कसले गोली हान्दै थियो?
गोली हान्ने उनका विरोधीहरू होलान् नि, जस्तो कि माओवादीका होलान्, एमालेका होलान्, एमालेका भारत भ्रातृ सङ्गठन होलान्।
यदि तीनकुनेको घटनाबाट दुर्गा प्रसाई नभागेको भए समयमै उनलाई गोली हान्थे।
पक्का कुरा थियो, त्यो चाहिँ पक्का थियो।
आदरणीय दर्शकवृन्द नमस्कार, यहाँहरूलाई स्वागत गर्न चाहन्छु म नवराज धानुक। आजको यो संवाद चक्रव्यूहमा म कुराकानी गर्दैछु राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ उपाध्यक्ष दिलविकास राज भण्डारीसँग म कुराकानी गर्दैछु। पछिल्लो देशको विकसित राजनीतिक घटनाक्रमले सिङ्गो देशमा एउटा बहस यतिखेर सिर्जना गरेको छ। वर्तमान व्यवस्थाप्रति देखिएको वितृष्णा, जनआक्रोश र जनतामा देखिएको निराशाबाट गणतन्त्रको विकल्प राजतन्त्र या राज संस्था भन्ने एउटा भाष्य बन्दैछ। यसमा आफैमा कन्फ्लिक्ट के छ? राज संस्था कि राजतन्त्र, अटोक्रेट या मोनार्की? यो अहिले चाहिँ जबरजस्त रूपमा उठिरहेको छ, एउटा तानाशाह कि एउटा राज संस्था। विशेष गरी नेपालमा पञ्चायत पनि मान्छेले हेरे, बहुदलमा प्रत्यक्ष राजाको शासन पनि हेरे, जनताको त्याग बलिदान र आज बलिदानबाट गणतन्त्र पनि आयो। तर यो गणतन्त्रको 17-18 वर्षपछि जनतामा देखिएको निराशा दलहरूप्रति, नेताहरूप्रति र विशेष गरी डेलिभरी दिन नसक्दा आज दलहरू फेरि एकपटक अधिनायकवादतर्फ या भनौँ राज संस्थातर्फ फर्किने वातावरण बनिरहेको छ। तथापि लोकतन्त्रको विकल्प लोकतन्त्र नै हो। म आज यो देशको दुई कित्तामा विभाजित जनमानस, अब के हुन्छ त? देशको आगामी राजनीतिको सिनेरियो, पिक्चर या वे के हुन सक्छ? यिनै विषय सन्दर्भमा राप्रपा नेतासँग संवाद गर्दैछु। दिलविकास सर, स्वागत छ यहाँलाई।
धन्यवाद नवराजजी,
अब विषय प्रसङ्गमै जाउँ।
Welcome.
देशको राजनीति फेरि एकपटक बडो तरङ्ग तरङ्ग देखिन्छ, अलि भाइब्रेट भनौँ न। यो संविधान आयो, व्यवस्था परिवर्तन भयो, तर जनताको अवस्था परिवर्तन भएन, यसमा दुई मत रहेन, किनभने अपेक्षाकृत रूपमा चाहिँ दलहरूले काम गर्न सकेनन्, यसमा कुनै डाउट रहेन, नो डाउट। तर के जनता आज लोकतन्त्रको विकल्प राजा खोजिरहेको हुन् या जबरजस्ती रूपमा तपाईँहरूले राज संस्था राजतन्त्रको चाहिँ यो अहिले बेमौसमको बाजा बजाइरहनु भएको छ? यहाँबाट सुरु गरौँ।
धन्यवाद छ नवराजजी। तपाईँलाई समसामयिक राजनीतिक विषयमा पुरा थाहा छ, तर यो देशमा जे जनताले हामीले जुन आशा गरेका थियौँ त्यो आशाको ठ्याक्कै उल्टा भएर उल्टा गरे यी नेताहरूले, यो गणतन्त्रले उल्टा गर्यो। जस्तो कि प्रजातन्त्रको भर्सेस प्रजातन्त्र नै चाहिन्छ भन्ने कुरा सबैको माग छ, पहिलो कुरा। दोस्रो कुरा, गणतन्त्रवादीहरू जुन 262 सालको परिवर्तनपछि गणतन्त्र भनेर ल्याइयो, तर यो वास्तवमा गणतन्त्र हो जस्तो मलाई लाग्दैन र महसुस जनताले गर्न पाएनन्। त्यसकारणले गर्दाखेरि जनता आजित भइसकेर अहिले जनताको देश र जनताको अवस्थालाई परिवर्तन गर्नको लागि हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीले व्यवस्था नै परिवर्तन गर्नुपर्छ अनि जनताको अवस्था परिवर्तन हुन्छ भन्ने हाम्रो मान्यताका आधारमा हामी अगाडि हिँडेका छौँ कि राज संस्था हाम्रो आवश्यक हो। जस्तो कि राष्ट्रपतिको जस्तै ठाउँमा राखेर राजालाई राख्यौँ भने यो देशमा पार्टीको कुनै एउटा पार्टीको नेता अथवा प्रमुख नभइकन सबै जनताको प्रमुख राजालाई राख्ने हाम्रो मेन उद्देश्य हो, जसले गर्दाखेरि जनताको छोराले राज्य चलाउने र अरू राज्य व्यवस्था हेर्ने काम राजाले गरोस् भन्ने हामीले उद्देश्य राखेका छौँ र हाम्रो उद्देश्य, हाम्रो एजेन्डा नै मुख्य त्यो छ। जस्तो कि संवैधानिक राज संस्था र देशको पहिचानको निम्ति सर्वधर्म समभाव हिन्दू राष्ट्र भनेर हामी अगाडि बढेका छौँ र यसैले हाम्रो यो 94% हिन्दू भएको राष्ट्रमा धर्मनिरपेक्ष राख्दाखेरि यसले ठ्याक्कै गणतन्त्रलाई फैल गराउने काम गरेको छ। किनकि गणतन्त्रमा लुट्ने सिवाय अरू काम गर्न देख्नु भएन तपाईँले, जनताको स्थिति बढाउन सकेनन्, राष्ट्रको स्थिति बढेको छैन। यो कुरा तपाईँले महसुस गर्नुभएको चाहिँ छैन र प्रत्येक जनताले गरेका छन्। तर हामी राज संस्था भनेर राज संस्थाकै पछि लाग्ने पक्षमा होइन कि राष्ट्रको पक्षमा लाग्ने, राजालाई राष्ट्रलाई विकास गर्नलाई राजा राख्ने भन्ने हाम्रो उद्देश्य हो।
राज संस्था ल्याउन पब्लिक छ भनेर भन्नुभयो होइन, कहाँ छ पब्लिक? कुन पब्लिकको तपाईँले कुरा गर्दै हुनुहुन्छ कि जो पब्लिकले तपाईँहरूलाई चुनावमा मत दिँदैन, जुन पब्लिक तपाईँको पक्षमा छैन, कुन पब्लिकको तपाईँ कुरा गर्दै हुनुहुन्छ कि जसले आज यो देशमा राज संस्थाको माग गर्यो भनेर भन्नु भएको छ?
हेर्नुहोस्, ठिक छ,
छिटफुट रूपमा 10%, 15%, 20% हुनसक्छ। के 80% पिपुल आज यो देशमा मोनार्कीको पक्षमा छ लाग्छ तपाईँलाई? त्यो आधार के मलाई बताउनुहोस् न दिलीप विकास सर।
होइन, मोनार्कीको पक्षमा 80% और अबभ 80% म भन्न सक्दिनँ, त्यो मैले भन्न मिल्दैन। तर अहिले आवश्यक छ राष्ट्रलाई आवश्यक के आवश्यक छ, तपाईँ हामीलाई के आवश्यक छ, हाम्रो जनजीवनको लागि के आवश्यक छ भन्ने कुरा मैले प्रस्तुत गर्दैछु। किन भन्दाखेरि नेपाली जनताले साह्रै दुःख पाए। प्रजातन्त्र ल्याउने, प्रजातन्त्र ल्याएपछि जनजीवनको स्तर बढ्छ, राष्ट्रको विकास हुन्छ भन्ने हिसाबले प्रजातन्त्र ल्याइयो। त्यहाँबाट पनि भएन, गणतन्त्र ल्याइयो। झन् अवस्था गिर्दो गिर्दो भएर गयो। हेर्नुहोस्, त्यो अवस्था छ कि छैन? हाम्रो सबै प्रकारको जीवन स्तर तल खसिँदै गएको छ, राष्ट्रको स्थिति परिचय विहीन हुन थालिसकेको छ। त्यसले गर्दाखेरि हामीले अहिले जनताले बल्ल बुझ्न थाले कि यो गणतन्त्रले हाम्रो देशलाई फाप हुँदैन, हुन सक्दैन, यो खर्च महाखर्चिलो र यो खर्चको निम्ति भ्रष्टाचारको उर्लदो राष्ट्र विकास है।
त्यो तपाईँ राजावादीहरूलाई लाग्ने कुरा भयो सर, तपाईँहरू राजावादीलाई लाग्ने कुरा भयो। तर विश्वको उत्कृष्ट व्यवस्था भनेको त आज प्रजातन्त्र, डेमोक्रेसीको विकल्प अरू हुन सक्छ र भने गणतन्त्रको विकल्प अझ उन्नत होला नि।
राजावादीको मात्रै होइन। मैले पनि यो मैले तपाईँलाई भन्दैछु, डेमोक्रेसी
राज संस्था कसरी हुन सक्छ? विश्वबाट आज राज संस्था कैयन देशहरूमा थिए, आज केही मुठीभर या भनौँ केही काउन्ट गर्न सक्ने सीमित देशहरूमा मात्रै छ।
अहिले
त आज तपाईँहरू यो देशका जनताले सङ्घर्ष गरेर, लडेर, भिडेर, रगत बगाएर, गोली खाएर गणतन्त्र ल्याएको होइन, डेमोक्रेसी ल्याएको होइन, लोकतन्त्र ल्याएको होइन। आज के नेपाली जनता त्यो काल रात्रिहरू, ती दिनहरू जहाँ बोल्ने अभिव्यक्ति स्वतन्त्रता थिएन, जहाँ तपाईँको मानवाधिकार सुरक्षित थिएन, जहाँ यातना थियो, जहाँ थुनिन्थ्यो, त्यो बिर्सिए लाग्छ तपाईँलाई नेपाली जनताले?
नवराजी हेर्नुहोस्, अब तपाईँले गर्नु प्रश्न स्वाभाविकै हो, तर अहिले करिब करिब अहिले पनि करिब 20 राष्ट्रमा राजाहरू छन्। त्यो विथ
190वटा देशमा 20 देश भने कति भयो? 10% पनि पुगेन।
मानिलिनुहोस् न 20 छन्, तर प्रजातान्त्रिक हिसाबले राज संस्था कायम भएको छ। एक्जाम्पल, अब यो प्रजातन्त्रको जननी भनेको ब्रिटिस हो। ब्रिटिसमा केही वर्ष राजालाई बाइकाट गरियो, तर केही वर्षपछि आवश्यक देखेर राखियो। त्यस्तै गरेर जापानमा छ, थाइल्यान्डमा छ, डेनमार्कमा छ, विभिन्न देशहरूमा छन्। तर राजाको जुन पोर्टफोलियो छ नि, त्यो पोर्टफोलियो कुनै पार्टीको होइन, त्यो राष्ट्रको, जनताको संस्था भएकोले त्यो आवश्यक यो देशलाई छ। किनभने यो देश दुईटा ठुल्ठुला राष्ट्रहरूको बिचमा एउटा भन्छन् नि, दुईटा छपनीको बिचमा एउटा तरुल छ पाइन्छ भने जस्तै हाम्रो देश दुई छपनीको बिचमा छ, यत्रो सानो छौँ। यो दुईटा ठुल्ठुला देशका बिचमा हामीले हाम्रो जुन राष्ट्रलाई उठाउन सक्ने अवस्था हो, जीवनस्तर उठाउने पर्ने हो, त्यो देखिएन। यो गणतन्त्र ल्याएर त दिन प्रतिदिन खाडलमा भसिने, ऋणमा डुब्ने, भ्रष्टाचार उल्माउन आउने किसिमको यो देशलाई भयो। तर सबै देशमा त्यही हुनुपर्छ भन्ने छैन। जहाँ जुन देशमा जुन फाप्छ, जुन व्यवस्था फाप्छ, त्यो व्यवस्था हाम्रो देशको लागि अति आवश्यक महसुस भएको छ, जनताले महसुस गर्न थालेका छन्। किन भन्दाखेरि तपाईँले पञ्चायती प्रजातन्त्र पनि हेर्नुभयो, जनप्रजातन्त्र भनौँ अहिले डेमोक्रेसी भनेर 46 सालको परिवर्तन पनि हेर्नुभयो, अनि आएर 62को परिवर्तनले झन् देश डुबेरै गएको छ। यो हालत तपाईँ हामी सबले महसुस गर्नुपर्छ। यदि महसुस छैन भने महसुस गर्नु आवश्यक देखियो, कारण कि यो देशको यो अवस्थालाई परिवर्तन गर्नको निम्ति व्यवस्थाको लाई नफाली यो हुन सक्दैन।
विकासजी ठिक छ, एकछिनलाई मानौँ तपाईँ राजाको पक्षमा। यो एउटा कुरा के छ भने डेमोक्रेसी यही हो जहाँ तपाईँहरूले आफ्नो विचार राख्न पाइरहनु भएको छ, तपाईँहरूले भन्न पाउनुहुन्छ, तपाईँहरूले राणा ल्याऊ पनि भन्न पाउनुभयो, यो देशमा अझ मल्लकाल ल्याउँ भन्ने पनि पाउनुभयो।
राजाको
अहिले तपाईँहरू शाहवंशीय शाह राजा चाहियो भनेर भन्नुभएको छ, राजशाही या राज संस्था। के तपाईँ बाल्यकाल फेरि ल्याउन सक्नुहुन्छ? तपाईँको जस्तो आज दलहरूले नेपाली जनताले फालिसकेको हो नि, राजा भन्ने कुरा कालखण्डको एउटा कुनै पर्टिकुलर टाइममा थियो सर।
धन्यवाद छ।
यो देशमा राज संस्था थियो जसलाई पुजिन्थ्यो, मानिन्थ्यो, ढोगिन्थ्यो, जे जे थियो आस्था थियो।
ठिक छ,
समय कालखण्ड गयो, अब के तपाईँ त्यो फेरि जवानी पाउनुहुन्छ आफ्नो?
ठिक छ, धन्यवाद छ तपाईँलाई।
फर्किन्छ? ल मलाई बताउनुहोस्।
त यसको म जवाब दिन्छु तपाईँलाई। हेर्नुहोस्, तपाईँले मैले जवानी बितायौँ, तर जवानी आउने नयाँ शक्ति, नयाँ जन्म त आइराखेका छन् नि, नयाँ पिँढीहरूको लागि गर्ने हो मैले गर्नु लागेको। यी सब हामीले गर्दैछौँ नयाँ पिँढीको लागि। परिवर्तन हुन्छ, परीक्षा पनि दिइन्छ, त्यो परीक्षामा सफल हुने नहुने, त्यो उपयुक्त हुने नहुने भन्ने कुरा यो देशको लागि यो गणतन्त्र फापेन, उपयुक्त भएन। किन यसले खर्चै धान्न सकेन हाम्रो देशले, धान्न सकेको छ भने भन्नुहोस् नवराजजी। तर राज संस्था गइसकेको राजा भन्नुको तात्पर्य के थियो भने यो त व्यवस्था हो नि, तर हाम्रो जन्मसँग तुलना हुन सक्दैन।
होइन, फालेको चिज फेरि रिइस्टाब्लिस गर्ने कुरा,
त्यो ब्रिटिश नि फालेको थियो नि, तपाईँको 12 वर्षपछि फर्केर ल्याए।
तपाईँको रिइन्स्टेट गर्ने कुरा त सम्भव छ त?
रिस्टेट भनेर तपाईँको राजतन्त्रात्मक कसैले पनि चाहेको होइन र हामीले पनि चाहेका छैनौँ। राज संस्था जसले गर्दाखेरि the head of the state चाहिएको छ, हेड अफ the state चाहियो, not head of the party's president, त्योबाट हुँदैन।
ल ठिक छ, मानिलिनुहोस् एकछिनलाई राजा आवश्यकता भयो, तपाईँले भने जस्तै हेड अफ the state एउटा राज्यको चाहिँ अभिभावक चाहियो होइन, एउटा संस्थाको सम्मान गरौँ, ठिक छ।
राइट, राइट,
त्यो ल्याइदिने कसले त? अब मलाई यो बताउनुहोस्, विधि त होला, कुनै न कुनै विधि मार्फत आउनु पर्यो नि।
ठिक छ,
जस्तो नेपालमा राजाको बहिर्गमन पनि कसरी भयो? सिस्टमेटिक भएको छ, आन्दोलन भयो, आन्दोलनको जगमा विघटित प्रतिनिधि सभा पुनः स्थापित भयो, त्यसपछि त्यही प्रतिनिधि सभामा माओवादी सम्मिलित 7 राजनीतिक दलहरू पुगे, तिनले देशलाई डेमोक्रेसी सहित एउटा गणतन्त्र घोषणा गरे र राजाका अधिकार कटौती गर्दै उहाँका हात पखेटा सब काटेर एउटा नागरिक बनाएर नाङ्गो बनाएर नागार्जुन पुर्याए। ठिक।
ठिक ठिक छ,
अब राजा फर्काउने कुरामा पनि के विधि हो त? राजा फर्काउने विधि त होला, चिच्याउँदैमा तपाईँले मैले बोल्दैमा आस्थाका निम्ति कुनै एउटा ढोक्सोमा लगेर होला, एउटा तपाईँको कुनामा लगेर होला, या भनौँ त्यो राणाकालीन जस्तो कुनै समय कालखण्डमा यसो कुनामा राखेर खोपीको राजा भने जस्तै त्यो गरे के कसरी ल्याउने मलाई बताउनुहोस् ल।
ठिक छ। तपाईँको कुरालाई म बताउँछु तपाईँलाई, बताउँछु नवराजजी। कस्तो भनेपछि गणतन्त्र कसरी ल्यायो, कसरी आयो, त्यसरी नै एक रगत एक थोपा नबगाइकन राजाले राजगद्दी ल हेर न त कसरी गर्छौ, गरेर हेर, जनतालाई कसरी सुख शान्ति मिल्छ, देशको विकास कसरी हुन सक्छ, गरेर देखाऊ भनेर राजाले आफ्नो सिरिपेच राजडन्डा नासो राखिदिएर जसरी मैले तपाईँहरूलाई जनताको नासो लिएका थिएँ त्यसरी नै म तपाईँहरूलाई बुझाउँछु र म शान्ति प्रकारले देशमै बसेर हेर्छु, गर्छु, के गर्नुपर्छ मैले गर्न सक्ने, त्याग गर्न सक्ने गर्छु भनेर राजाले गड्डी छोडिदिएर छोडिदिनु भयो। तर यी नेताहरूले गर्न सके कि सकेनन् त्यो त इतिहासले बताएकै छ, हामीले भोगेकै छौँ। त्यस कारणले गर्दाखेरि हुनसक्छ विभिन्न राजनीतिका नेताहरूसँग सम्झौता गरेर राजगद्दीमा राजालाई राखौँ। जस्तो कि अहिले राष्ट्रपति एउटा राष्ट्रपति राख्छौँ, राष्ट्रपति एउटा पार्टीको राष्ट्रपति हो, त्यसमा पनि एउटा गुटको
भने एउटा समझदारीमा मैले विधि सोध्दैछु सर, राजा चाहियो भन्ने तपाईँको आस्था ठिक छ।
एउटा समझदारीमा हो,
हेर्नुहोस् यहाँ पब्लिकका आफ्नै इन्डिभिजुअल फ्रिडम अन्तर्गत उसले आफ्नो आफ्नो ओपिनियन राख्न पायो, उसको आस्था पनि हुनसक्छ सर। मैले पनि डेमोक्रेसी मान्छु, तपाईँलाई लाग्छ मोनार्कीको पक्षमा तपाईँ जान चाहनुभयो, तपाईँलाई लाग्यो इन्डिभिजुअल, तपाईँ र मेरो आफ्नो आफ्नो वैयक्तिक विचार।
पक्कै कुरा हो, ठिक छ, ठिक ठिक छ,
पहिलो सहमति मार्फत होइन त, तपाईँले भनेअनुसार सहमति गरौँ, राजालाई ल्याउँ, दलहरू तयार।
ठिक।
दलहरू तयार छैनन् नि त। गणतन्त्र पक्षधरहरूले के भने भने यो देशमा अब मिल्काइसकिएको, जनताले हटाइसकेको राज संस्था सम्भव छैन, रिइन्स्टेट गर्ने सवालमा, पुनर्स्थापित गर्ने सवालमा no compromise, no if but, केही पनि छैन, अब हुँदैन। यो च्याप्टर क्लोज भयो। तपाईँले भनेको कुरा सहमति सम्भव देखेन। दोस्रो बताउनुहोस् पोइन्ट, अब कुन पोइन्ट?
अब हेर्नुहोस् ल, ठिक छ, जनताले
पहिलो तपाईँले भन्नु नेगोसिएसन सहमतिमा गरौँ, त्यो सम्भव देखेन, किनभने पोलिटिकल पार्टीहरूले हामी सक्दैनौँ। उहाँहरूको भनाइ के छ भने चुनावमा आऊ नि त, दल खोलेर आऊ, आऊ चुनाव लडौँ, आऊ तिमी र हामी, के गर्ने त, अर्को विकल्प के?
जसरी सङ्घर्षले परिवर्तन ल्याएको थियो, केही सङ्घर्ष, खास ठुलो सङ्घर्ष पनि थिएन, केही सङ्घर्षले ल्याएको थियो, भएछ समझदारीमा। नभए हाम्रो सङ्घर्ष गर्ने त बाटो खुला छँदैछ, हामी गर्दैछौँ, गर्नेमा लागिरहेका छौँ र जनताले हामीलाई साथ दिँदैछन्, पहिलो कुरा।
यस,
दोस्रो कुरा, नेताहरूले जे गर्न, जे जनतालाई बोलेका थिए, जे उद्देश्यले जनताको आशा तिनीहरूप्रति राखिएको थियो, त्यो तिनीहरूले गरे त, गर्न सके त, गरे, भ्रष्टाचार गरे, देशलाई विकास गर्ने ठाउँमा देशको अवनतितिर लगे।
मैले बुझेँ के दिल विकास सर, तपाईँ मेरो पोइन्टमा जानु न।
जब जो
तपाईँले भनेको कुरा मैले बुझेँ, यी गनाए, यिनले खराब छ, यी भ्रष्टाचार भयो, यसको छानबिन होला, यो एउटा पाटो रह्यो। मैले राजा फर्किने कुरा गर्दैछु सर, तपाईँहरूले राजा फर्काउने कुरा गर्नुभयो, कुन विधि मार्फत, कुन सिस्टमबाट तपाईँहरू फर्काउने?
भन्नुहोस्,
एउटा तपाईँहरूले भन्नुभयो सहमति, नेगोसिएसन, दलहरूको बिचमा एउटा नवीन समझदारी गरौँ, अहिलेका दलहरू तयार छैनन्, ठिक।
ठिक हो, राइट
दोस्रो तपाईँहरूसँग अप्सन छ चुनावमा जाने, बहुमत दुई तिहाई ल्याउने, संविधान संशोधन गर्ने।
हो हो।
त्यसमा अझ यतिसम्म भने कङ्ग्रेस एमाले माओवादीका नेताहरूले त भने पूर्व राजा तिमी त्यति नै राजा बन्ने हिम्मत छ भने आउन त चुनावमा दल खोल, नभए राप्रपाको अध्यक्ष बन। दोस्रो। तेस्रो जनमत सङ्ग्रह। कुन विधि या त आन्दोलन भन्नु पर्यो, आँधी बेरी ल्याउँछौँ हामी, राजा शासकहरूलाई चाहिँ घुँडा टेकाउँछौँ, लखेट्छौँ, या हामी चाहिँ अस्ति तिनकुनेको जस्तो काटमार गर्छौँ अनि बनाउँछौँ, कुन विधि हो भने मैले?
विधि त अब मैले बताइनँ, दुई विधि छ। एउटा हामीले जुन जनताको माग अनुसार हामी हाम्रो पार्टी हिँडिराखेको छ, राज संस्था तथा राष्ट्रवादी शक्ति दिन प्रतिदिन बढ्दैछ, हेर्नुहोस् होइन, यसमा दुई मत छैन। माग छ, मागको आधारमा हामी अगाडि बढ्ने हो, हामी पनि उहाँहरू जस्तै गरेर हामी अगाडि बढ्ने हो, एउटा पार्टी हो हामी पनि। तर यसरी गनाइसकेको, यसरी तल्लो तहमा पुगिसकेको राष्ट्रलाई उठाउनको निम्ति यी यदि राष्ट्रवादी नेताहरू हुन् भने समझदारी हुनु बहुत आवश्यक छ। रक्तविहीन समझदारी भयो भने, होइन भनेपछि हामी जे गर्न पनि तयार छौँ, तर राजाले पार्टी खोल्न त्यो मिल्दै मिल्दैन। राजा त सबैको साझा हो, त्यसले गर्दाखेरि राजाले पार्टी खोल्ने गर्न मिल्दैन।
किनभने त दलहरूले राजा तिमी यदि बन्ने हो भने आउनु त दल खोलेर आऊ,
त्यो जे पाइ बोल्ने भने देख्नु न, अब प्रचण्ड जस्तो एउटा पार्टीको अथवा अवस्थाको एउटा नेताले कस्तो बोल्नुभयो हेर्नुहोस्, यो राजा चोर होइन, मूर्ति चोरेको होइन, सुन भित्राएको होइन, कति तल्लो तहको शब्द, भाइको हत्यारा अब वास्तवमा त्यो होइन नि।
भाइको हत्यारा होइन,
अब त्यस्तो तल्लो तहको शब्द बोल्न थाले, तल्लो तहको व्यवहार गर्न थाले कि यिनीहरूलाई जनताले तपाईँ हामीले मान्नुपर्छ भन्ने छ त? छ। अब राष्ट्रपति पनि हेर्नुभयो तपाईँ कि एउटा पार्टीको राष्ट्रपति, त्यसमा पनि गुटको राष्ट्रपति, अनि राज्य कसरी चलाउने, कसरी हुन्छ? र एक कुरा। दोस्रो कुरा, बहुमत ल्याएर दुई तिहाई ल्याएर परिवर्तन गरेर भन्नेमा छ।
संविधानको दफा सब चेन्ज गर्नुहोस्।
त्यसको लागि हेर्नुहोस्, त्यसको लागि यी भ्रष्टाचारले, भ्रष्टाचारीबाट कमाएको सम्पत्तिले दुनियाँ किनेर भोट आइएको छ। किन गरिबी छ देश, त्यसले गर्दाखेरि मान्छेले तिनीहरूलाई हाले भोट।
ए यसको मतलब यो बुझौँ, राप्रपाले राजा फर्काउने सवालमा चुनावबाट बहुमत दुई तिहाई ल्याउन
आशा छ घर आउन सक्छ, आउला।
सक्दैन या सक्दैन होला, यो विश्वास तपाईँहरूलाई क्षीण छ, न्यून छ।
अब हेरौँ हेरौँ।
विनम्र अनुरोध तपाईँलाई लाग्छ।
पहिलो समझदारी गरिदिएनन् दलहरूले, तेस्रो विकल्प
हामी सङ्घर्षमा जान्छौँ, त्यसमा हाम्रो सङ्घर्षमा तयार छैन। हामीले सङ्घर्ष सुरु गरिसकेका छौँ नि। अस्ति सङ्घर्ष भनेको हात हतियार शान्तिपूर्ण सङ्घर्ष हो हाम्रो, शान्तिपूर्ण, शान्तिपूर्ण।
सङ्घर्ष भनेको हात हतियारसहित शान्तिपूर्ण। यो तीनकुनेमा गत चैत्र 15 गते जुन भयो नि, हात हतियारसहित लुटपाट, तोडफोड, आगजनी, राजावादी त आताताई आतङ्कवादी पो रहेछन् भनेर भाष्य बनाइयो।
अब के छ हो।
तीनकुनेको घटनाले के पिक्चर क्लियर गर्यो भने राजावादी जति बाहिर देखिन्छन् नि त्योभन्दा भित्र चाहिँ बढी अराजक र अपराधी हुँदा रहेछन् भन्ने हो। के हो चित्र त त्यस्तो देखाइयो नि, जिउँदै मान्छेलाई आगो लगाइदिने पत्रकारलाई,
हेर्नुहोस् ए नवराजी, हेर्नुहोस्, तपाईँको यस्तो पपुलर टिभी अथवा तपाईँको यो संस्थाले तपाईँले बुझ्नुपर्ने कुरा हो कि राजावादीसँग कुनै एउटा लौरोसम्म थिएन हामीसँग। यो त तिनीहरूले घुसपेट गरेर हेर्नु, हामी जम्मा भइसकेकै थिएनौँ। म भर्खरै पुग्दै थिएँ, हाम्रो नेताहरू आइपुग्दै थिए, आइपुग्नुभन्दा 15 मिनट अगाडि के अरे तपाईँको टियर ग्यास र गोली हान्न सुरु गरिहाले।
टियर ग्यास।
हेर्नुहोस्, किनभने हामीलाई भड्काउन, जस्तो हाम्रो भक्तपुरतिरबाट आउने जनताहरूलाई त्यहीँ ब्लक गरिदिए, पाटनबाट आउने ललितबाट आउनेहरूलाई त्यहीँबाट बन्द गरिदिए, बाटो सब बन्द, दसौँ हजार जनता।
यो सत्य के हो त दिल विकास सर? तपाईँ भनिरहनु भएको छ कार्यक्रम सुरु हुनु पूर्व 15 मिनट अघि नै टियर ग्यास हान्यो हो।
हो,
प्रहरी भन्छ त्यो डिफेक्ट हो, हामीले गरेकै छैनौँ। उहाँहरूले जब प्रहरीको घेरा तोड्नुभयो त्यसपछि चाहिँ दुर्गा प्रसाईको बुलेट प्रुफ गाडी आयो, त्यहाँ घुसपेट भयो, आगजनी भयो, तोडफोड भयो। Then after हामीले डिफेन्सका निम्ति तितिर बितिर पार्न हामीले हान्यौँ, त्यसपछि गोली चल्यो भनेर उहाँले भन्नुभयो। किन भन्नुभयो त प्रहरीले?
हेर्नु नवराजजी, तपाईँले धेरै रिपोर्ट अहिले पनि पाइसक्नुभयो होला। रिपोर्टमा अहिले सरकारले आफै कमिट गर्न थालेको छ। जुन घटना घटेका बिरामीहरू छन्, घटना घटेका साथीहरू छन्, तिनीहरूलाई औषधि उपचार सबै हामीले आफै गर्ने भयौँ भनेर आजै हिजो मात्रै बोल्नुभएको छ।
हिजो गृहमन्त्रीजीले भेट्नुभयो,
र जति हाम्रा यी क्षति भएका छन् त्यो हामी भरपूर्ति गर्छौँ भनेर गृहमन्त्री हिजै बोलेका छन्। त्यो किन गरिए? तर घुसपेट बढी भयो। त्यो घुसपेट कसले गरे?
कसले गर्यो घुसपेट? तपाईँको विश्लेषण के?
एमाले र माओवादीले गरे।
एमाले र माओवादी मिलेर तपाईँको तीनकुनेको घटना घटायो
माओवादी किन भन्दाखेरि माधव नेपालको
पार्टी कार्यालय,
पार्टी कार्यालय फोर्न हामीलाई खाँचो छैन। किन छैन भने हामीले फोर्नुपर्ने मतलबै छैन। एमालेका कार्यकर्ता गएर फोर्यो भन्ने रिपोर्ट छ, हेर्नुहोस्। अनि माओवादीका असन्तुष्टिहरूले माओवादीको फोर्नलाई तयार गरे, त्यो असन्तुष्टिहरू गएर गरे, कारण ती घुसपेट हुन्। तर हामी राष्ट्रवादी आयोजक होइन, भिडको जिम्मेवारी लिने त सरकारले हो, सरकारले।
तर त्यसको आयोजक त तपाईँहरू हो नि होइन? त्यो भिडको जिम्मेवारी त तपाईँहरूले लिनु पर्ला नि, त्यो कार्यक्रमको जिम्मेवारी त तपाईँहरूको हो नि।
हामीले त स्वीकृति लिएर हामी जम्मा भएको
किन कार्यक्रम गर्ने तपाईँहरू, कार्यक्रमबाट चाहिँ तोडफोड गर्ने, आगजनी गर्ने, मान्छे हत्या गर्ने तपाईँहरू, अनि चाहिँ दोष जति चाहिँ राज्यलाई दिने, अरूलाई दिने
होइन, हामी शान्तिपूर्ण। हेर्नुहोस्, हामीले के बनाएका छौँ, हामीले त्यहाँ मञ्च बनाएर भाषण गरेर जनतालाई जम्मा गरेर जनतालाई के हो यो हामीले यथार्थ कुरा हामीले बताउने एउटा मञ्च बनाएका छौँ। हेर्नुहोस्, त्यहाँ गएर भाषण गरेर समस्या, देशको समस्या र देशलाई परिवर्तन ल्याउने बाटो हामीले जनतालाई बुझाउन खोज्दै थियौँ।
होइन। आयोजक तपाईँहरू संयुक्त जनआन्दोलन समिति या भनौँ दुर्गा प्रसाईहरू तपाईँहरू हुनुहुन्थ्यो हो।
हो, सही त हो। राजावादी र राष्ट्रवादी हामी संयुक्त गरेका थियौँ
तर गणतन्त्रवादीहरूको निष्कर्ष के निस्क्यो भने तीनकुने घटना घट्नुको मुख्य कारण भनेको पूर्व राजा निर्मल निवास नै हो है। त्यो नभइकन यो घटना भएन। यसको पछाडि ब्याक पुसिङ गर्ने, ब्याक पावर भन्छ नि, ब्याकबोनको रूपमा चाहिँ पूर्व राजा हो।
हो भन्ने भनाइ थियो।
के हो त खास?
तर यसो राजालाई के
पूर्व राजाले नै हो त उचालेको, राजा बन्नका निम्ति मान्छे हत्या गर्ने,
यसमा राजालाई दोष दिनुपर्ने नै, दोष दिन जसले दिएका छन् नि,
राजालाई राजा बन्ने, पूर्व राजालाई राजा बन्ने हुटुटीकै कारणले गर्दा, महत्त्वाकांक्षाकै कारणले गर्दा, त्यो लालसाका कारणले गर्दा नै तीनकुने घटना हुन बाध्य भएको हो कि होइन?
होइन, कुनै हालतले होइन, कुनै हालतले होइन, होइन भन्ने धेरै प्रमाण भइसकेको छ।
गणतन्त्रवादीको निष्कर्ष हो कि होइन?
कमिटी हिजो गठन पनि भएको छ, सरकारले पनि गठन गर्ला। जुन राष्ट्रवादी शक्तिले यो कसरी घटना घट्यो, कसले यसमा तपाईँको घटना घटायो भन्ने कुरा यो आयोग पनि हिजो तयार भएको छ। त्यस आधारमा यो अनुसन्धान त पक्कै हुन्छ र प्राय प्रत्येक व्यक्तिको आत्मामा अनुसन्धान भइसकेको छ।
तर तपाईँहरूकै पार्टीका नेताहरू यसमा संलग्न हुनुहुन्छ भनेर पक्राउ गरियो, ठिक?
हजुर,
दुर्गा प्रसाईं फरार हुनुहुन्छ। यो घटनाको जिम्मेवार र यो घटनाको योजनाकार, आयोजक या घटना घट्नुका मुख्य आरोपितहरू भनेर जजलाई पक्राउ गरियो, जजसका नाममा वारेन्ट या अहिले फरार छन्। ती पात्रहरू पनि त त्यो घटनाका त दोषी त हुन् नि, जस्तो धवलजी भयो, धवल जबराजी, होइन, रविन्द्र मिश्रजी भयो, कैयन पार्टीका नेता, युवा नेताहरू, त्यहाँ धेरै मान्छेहरू छन्, त्यसमध्ये दुर्गा प्रसाई हो।
यसो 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 धेरै धेरै छन्, धेरै, अहिले 40-50 जना पऱ्यो।
यो घटनाको योजनाकार मास्टर माइन्डेड दुर्गा प्रसाई हो त, रविन्द्र मिश्र हो त, धवल जवरा हो त? मास उस्काउने, ए हान ठोक ठोक जाऊ कब्जा गर सिंहदरबार बालुवाटार र तपाईँको यो बानेश्वर संसद भवन हो।
त्यसो त्यो गल्ती, त्यो जसले तपाईँको प्रश्न पनि गल्ती मैले महसुस गर्छु र त्यो जुन सोचेको छ त्यो गल्ती हो, यो भड्काउने बाटो मात्रै हो। तर जब काम हाम्रो राष्ट्रिय गान सुरु मात्रै भएको थियो, घरबाट तपाईँको tear gas, date expire tear gas र गोली बर्साइयो। दुर्गा प्रसाईजीले आफ्नो जीवन बचाउनको लागि उहाँ फरार हुनुभयो।
के त्यो दिन दुर्गा प्रसाईलाई इन्काउन्टर हुँदै थियो? इन्काउन्टर हुन्थ्यो त त्यसो भए दुर्गा प्रसाईमाथि गोली चल्न सक्थ्यो?
त्यो त उसले खबर पाइसकेको छ, उसलाई गोली हाल्छन् भन्ने उसले थाहा पाइसकेपछि उनी भड्कायो।
कसले गोली हान्थ्यो होला उहाँलाई? कसले गोली हान्दै थियो?
गोली हान्ने उनका विरोधीहरू होलान् नि, जस्तो कि माओवादीका होलान्, एमालेका होलान्, एमालेका भ्रातृ सङ्गठन होलान्।
यदि तिनकुनेको घटनाबाट दुर्गा प्रसाई नभागेको भए समयमै उनलाई गोली हान्थे,
पक्का कुरा थियो, त्यो चाहिँ पक्का थियो, त्यो देखियो। किनभने दुईजना मार्ने नै थिए, दुईजना तपाईँको बिचरा पत्रकार एकजना तपाईँ थाहा पाएन, अर्को वृद्ध पनि हुन्, तिनलाई के गरेर मारियो हेर्नुहोस् त।
घटनास्थलमै मारिदिन्थे त्यसो भए दुर्गा प्रसाईलाई। सबिन महर्जन र सुरेश रजक।
ल तपाईँ थाहा पाउनु, यो खालि अध्ययन गर्न, त्यो देखाउन, प्रत्यक्ष प्रसारण गर्न जानुभएको थियो उहाँ।
तपाईँलाई लाग्छ दिल विकास सर तिनकुनेको घटनामा दुर्गा प्रसाईको हत्या गर्ने योजना थियो त त्यसो भए?
त्यो देखियो, त्यो देखियो, त्यो देखियो। किनभने मान्छेले महसुस पनि गरे, उनले आफ्नो होइन, उनले आफ्नो वक्तव्यहरू दिइसकेका छन्।
कसले मार्दै थियो त? राज्य पक्षले उनीलाई चाहिँ इन्काउन्टर गर्ने सोच थियो या साफ सुटरहरूले कसैले?
होइन, राज्य पक्ष
उनले त के भने म माथि साफ सुटर लगाएर चाहिँ योजनाबद्ध रूपमा गोली हानेर मार्ने प्लान थियो भनेर उहाँले भिडियोमा बोल्नु भएको छ। के तिनकुनेको घटनामा दुर्गा प्रसाईलाई साफ सुटर या कसले गोली ठोक्दै थियो मैले जान्न चाहेको।
त्यो दुर्गा प्रसाईजी त्यो दिन आफ्नो जीवनलाई बचाएर नजानु भएको उहाँको अन्त हुन्थ्यो पक्कै। किन भन्दाखेरि हाम्रो कार्यक्रमै सुरु नहुँदाखेरि टियर ग्यासहरू सुरु गरिए, पानीका फोहोरहरू सुरु गरिए, गोलीगट्ठा के अरे ऊ हान्ने काम पनि, गोली हान्ने काम पनि भयो। त्यो किन गरियो, किन गरियो भन्नुहोस् त, तपाईँ बुझ्नुहोस् त। यो किन भन्दाखेरि यो एकदम योजनाबद्ध, हाम्रो त पहिले कार्यक्रम
तर धेरैले त के भन्यो भने जब प्रहरीको त्यो घेरालाई तोड्ने गरी आऊ आऊ भन्दै जब दुर्गा प्रसाईको भिडियो हेर्नुभयो होला, आऊ आऊ, त्यति बेला पनि प्रहरीले इन्काउन्टर गरेन भने सर त्यो घटनामा कसरी तपाईँहरू भन्नुहुन्छ कि दुर्गा प्रसाईलाई इन्काउन्टर हुँदै थियो या उहाँमाथि चाहिँ गोली चल्थ्यो, उहाँको ज्यानलाई खतरा थियो भनेर कुन आधारमा?
होइन, हामीहरू त्यतातिर लागेकै थिएनौँ।
त्यत्रो हुँदा त प्रहरीले डिफेन्सका निम्ति या कुनै पनि फायरिङ गरेन भने।
होइन, घरको माथि पुरा तपाईँको ऊहरू टियर ग्यासहरू स्टक बोरा बोरा तपाईँले पत्ता तपाईँले सुन्नुभयो कि भएन, स्टक त्यही हेर्न जाँदाखेरि त्यो बिचरा पत्रकार त्यहाँ ज्यान गयो, बोराका बोरा राखेका रहेछन् तिनीहरूले। सुन्नुहोस्, माओवादीका कोही केटाहरू भेटिए पेस्टल भिरेका सिभिल ड्रेसमा, यस्तो भेटिएको खबर तपाईँले पाउनुपर्ने हो। हामीले त पायौँ र त्यहाँ देखियो, नदेखिएको कुरा आएन। त्यो रिपोर्टले भोलि पत्ता लाग्छ, महसुस गरिसकेका छौँ।
दिलविकास राज भण्डारी सर, हिजो पनि दुर्गा प्रसाई जो चैत्र 15 गतेको कार्यक्रम कमान्डर या राजावादी, अहिले हिजोको गणतन्त्रवादी, आजको राजावादी, आजको राष्ट्रवादी, ठिक छ, म भाग्दिनँ भन्ने दुर्गा प्रसाई भागे।
हजुर, हो, राष्ट्रवादी
उनले भने खोले मेरो ज्यानलाई खतरा थियो, म ज्यान बचाउनका निम्ति भागेको भनेर हिजो फेरि रिपिट गर्नुभएको छ उहाँले।
ज्यान बचायो भने चाहिँ भागेको होइन, छन्, यहीँ छन्।
हो, उहाँको ज्यानमाथि खतरा थियो, आज पनि छ लाग्छ। उहाँले भन्नुभएको छ मेरो ज्यानको सुरक्षा ग्यारेन्टी हुन्छ भने म 24 घन्टाभित्र म प्रहरीलाई सरेन्डर गर्छु, आत्मसमर्पण गर्छु या प्रहरीकोमा आउँछु।
हो,
यो उहाँलाई डर कोबाट छ कि उहाँको ज्यानलाई खतरा कोबाट देख्नुहुन्छ?
उहाँलाई खबर भइसकेको छ, खबर उहाँले पाउनुभएको आधारमै उहाँले त्यो गर्नुभएको हो। तर उहाँले धन्य उहाँ बच्नुभयो, खुसीको कुरा हो। नभए उहाँसहित दुई चारजना अरू मर्थे होला, दुईजना त मरे मरे, तपाईँले थाहा पाउनुभयो होइन।
हो,
त्यसले गर्दाखेरि त्यो पुरा यो सरकारका विभिन्न पार्टी, सरकारमा बसेका विभिन्न पार्टीहरूले त्यो योजना गरेको प्रमाणित भयो क्या। त्यसले गर्दाखेरि उहाँले आफ्नो जीवन बचाउनु भयो, धेरै ठुलो कुरा हो। र दुईजना पत्रकारहरूको ज्यान गयो, त्यो धेरै ठुलो क्षतिको हो, राष्ट्रको ठुलो क्षति हो। यो क्षति गर्ने काम त यही गणतन्त्रका नेताहरू, कार्यकर्ताहरू र यी व्यवस्था चलाउँछु भन्नेहरूको काम भयो नि त्यो त। हामी राष्ट्रवादीलाई हामी एउटा लौरोसम्म हामीसँग छैन। त्यो सिर्फ झन्डाका डन्नी सिवाय, झन्डा हल्लाउने डन्नी सिवाय हामीले कसैलाई केही गर्लौँला भन्ने पक्षमै होइन।
तर बाहिर तस्बिर त आयो नि, तोडफोड, आगजनी, जता हेऱ्यो लुटपाट, भाटभटेनीदेखि लिएर जडीबुटी प्रशोधन केन्द्रमा हेर्नुहोस्, घरहरूमा हेर्नुहोस्, जिउँदै आगो लगाउने, तोडफोड, पार्टी कार्यालयमा सरकारी गाडी, यो कसले गर्यो?
हाम्रो त माग हो। यो सब हाम्रो विपक्षले गरेको,
त्यो दिनको जुन आतताई जस्तो देख्यो नि माहौल, एकैछिनमा काठमाडौँ पुरै खरानी बनाउने प्लान जस्तो देखिएको थियो नि,
यी सब गणतन्त्रवादीले गरे, यी सब गणतन्त्रवादीले देखाउनको लागि गरे, तर मान्छे परे। हेर्नुहोस्, उनीहरूले पनि देखाउनलाई गरेर सिधै यो।
आतङ्क सिर्जना भयो नि, ओहो राजावादी यस्तो तोडफोड, एकैछिनमा चाहिँ श्रीलङ्का बङ्गलादेश जस्तो कस्तो बनाउन खोजेको थियो हेर्नुहोस् त।
तर तपाईँले नवराजी यो थाहा पाउनुहोस् र तपाईँको माध्यमबाट जनतालाई बताइदिनुहोस् कि अहिलेको शासन गर्ने पार्टीहरूले के गर्दा रहेछन् भन्ने कुराको प्रमाण हो। हेर्नुहोस्, हामी त के शान्तिपूर्ण जनतालाई कन्भिन्स गरेर यो राष्ट्रलाई जुन अहिलेको अवस्था छ त्यो अवस्थालाई परिवर्तन गरेर, यो व्यवस्थालाई फालेर परिवर्तन गरेर जनता र विकास राज्यको विकास गर्ने बाटोमा हामी लागेका मान्छेले कसैको एउटा कमिला नमार्ने हाम्रो उद्देश्य छैन। अनि त्यो कसले गरे भन्दाखेरि प्रमाणित त धेरै भइसकेको छ, तपाईँले थाहा पाइसक्नु भएको छ। तपाईँ एक दिन यहीँबाट किन गरिस् भनेर मेरो ठाउँमा अर्कोलाई राखेर सोध्नुहोला, तिनीहरूले बताउनेछन् पक्कै कुरा। तर यो ठुलो अन्याय हो हाम्रो शान्तिपूर्ण।
मलाई एउटा कुरा यहाँनिर तपाईँसँग जान्न चाहेको विषय, तपाईँ त राप्रपाको राजनीति लामो समयदेखि गरेको व्यक्ति, ठिक?
भन्नुहोस्। हो,
राजनीतिमा उतार चढाव हुन्छ हेर्नुहोस्, सडक सङ्घर्ष हुन्छ, ब्यालेट बक्समा जानु पर्ला, चित्त नबुझ्ला, तोडफोड हुन्छ, धेरै कुराहरू हुन्छ। के 15 गतेको कार्यक्रमको कमान्डर बनाउने सवालमा दुर्गा प्रसाईलाई जसरी संयुक्त जनआन्दोलन समितिले कमान्डर बनाउने गरी या भनौँ निर्मल निवासले जसरी उहाँलाई कमान्डर बनायो, दुर्गा प्रसाई त्यो मास लिडिङ गर्न सक्ने, नेतृत्व लिन सक्ने लिडर हो, त्यो लिडरसिप गर्न सक्ने व्यक्ति हो, त्यो नायिके भनौँ या अस्तिको कमान्डर बनाउने कति सुझबुझपूर्ण निर्णय थियो तपाईँहरूको?
यसो हो। त्यो चाहिँ कसो भने समयले, तपाईँले अहिले भन्नुभयो नि, समय परिस्थितिले मान्छेलाई उतार चढाउ ल्याइहाल्छ। त्यसको आधारमा यो त हाम्रो सुरुवात थियो, कति सक्छ कति सक्दैन भन्ने एउटा परीक्षण थियो। त्यो परीक्षण कालमा परीक्षामा बस्न नपाउँदै गोलीगट्ठा चलेर यो अवस्था आएको हो। नत्र त्यो दुर्गाजी पनि एउटा परीक्षणमा, म बसे पनि एउटा परीक्षण हुन्थ्यो। त्यस प्रकारले जो खारिएको आउँथे, खार्ने त हाम्रो के अरे उद्देश्य नै हो नि, जसले गर्दाखेरि योग्य व्यक्ति खारिएर आओस्। त्यस हिसाबले हामीले त्यहाँ शान्तिपूर्ण सभा गर्दाखेरि राज्यले यस्तो गर्न नहुने र विभिन्न पार्टीका अहिलेका भनौँ न गणतन्त्रका मतियारहरूले यस्तो गर्न नहुने थियो, जसले गर्दाखेरि राष्ट्रको ठुलो घाटा राष्ट्रले बेहोर्नु पर्यो। यस्ता घाटाहरू बेरेको बेरे बेरेको हामी कहाँ पुग्छौँ नवराजी? कमसेकम जनतालाई बताइदिनुहोस् न।
सर मलाई एउटा कुरा बताउनुहोस् न सर, जस्तो अहिले वयोवृद्ध नेता बोकेर तपाईँहरू देशमा राज संस्था ल्याउने कुरा गर्नुभयो नवराज सुवेदीहरूलाई, उहाँलाई कमान्डर बनाउने सवालमा पनि राप्रपामा विवाद भयो, राप्रपाको संस्थापन या भनौँ लिङ्गदेनजीहरूले मान्नु भएन, तपाईँहरू उचालिरहनु भयो, कैयन नेताहरूले उहाँलाई सहयोग गरेनन्, कमल थापाहरू या पछि गएर चाहिँ केशर विष्टजीहरू, उहाँहरूले त्यसमा खासै मतलब गर्नु भएन।
हो, ठिक।
तर अन्ततगत धेरैले चाहिँ होइन एउटा राम्रो हो भनेर धवलजी भयो, रविन्द्रजी भयो, दुर्गा प्रसाईहरू लाग्नुभयो, दुर्गाजीलाई कमान्डर बनाइयो, एउटा कार्यक्रम भयो। 15 गतेको घटनापछि जे जस्तो परिस्थिति बन्यो, कसैलाई नजरबन्द, कसैलाई पक्राउ, कसैलाई मुद्दा, कोही फरार, अब के राजावादीको आन्दोलन उठ्छ त? जस्तो अस्ति बल्खुमा हेऱ्यौँ, सङ्ख्यात्मक रूपमा थोरै मात्रामा तपाईँहरूका मान्छे देखिए, जसको हामीले पिक्चर हेऱ्यौँ। के अब राजावादीको आन्दोलन तीनकुने घटनापछि तुइएको हो, बिस्तारै सेलायो, अब जनता उठ्दैनन्? जस्तो 25 गते हेर्दाखेरि ठुलो जनमानस थियो राजाको सवारीको बेला सडकमा, 15 गते के के न हुन्छ भनियो, दुईजना मान्छे मरे, हातताई भयो, अलि तोडफोड भयो, आगजनी भयो। के अब राजाहरू वादीहरूको आन्दोलन उठ्छ त?
हेर्नुहोस्, तपाईँले राजाको स्वागतार्थ केही नेपाली जनताले राजालाई स्वागत गरेको तात्पर्य के थियो भने यो गणतन्त्रवादीहरूलाई ल हेर है, तिमीहरूले आफूलाई सुध्रिने मौका हामीले दिँदैछौँ, तिमीहरू सुध्र्यौ भनेर राजालाई स्वागत गरेको तपाईँ देख्नुभयो। त्यसबेला यति भिड थियो कि एयरपोर्टदेखि निर्मल निवासमा मान्छे भरिएका थिए। यसमा दुई मत छ छैन।
यदि हामीले यो राज्यको व्यवस्थै चेन्ज गर्नको लागि आगजनी गोलीगट्ठा दुनियाँ गर्ने भए त्यस बेला हामी गर्थ्यौँ होला नि। हामीले गर्ने उद्देश्य नै होइन हाम्रो। तर त्यसको 15 गतेको घटनाको पछि पनि हामीले 26 गते बल्खुका गऱ्यौँ। बल्खुको जनसङ्ख्या पनि देख्नुभयो नि, उर्लिनो थियो, 25,000 भन्दा माथि थिए। हामीले काउन्ट गरेका थियौँ, 25,000 भन्दा माथि थिए।
25,000 मान्छे थियो।
त्यसमा माओवादीका असन्तुष्टहरू पनि आएका थिए, काङ्ग्रेसका थिए, अरू एमालेका थिए। तिनीहरूले हामीलाई हौसलित गराएका छन्। यही प्रकारले सब जनताले ती यो अहिलेका गणतन्त्रका
राजावादीहरूको आन्दोलन फेरि उठ्छ,
हामी एवं प्रकारले हामी अब हामी रोक्नेवाला छैनौँ, हामी अगाडि बढ्दैछौँ, हामी बढ्छौँ, त्यसमा दुई मत छैन।
हतोत्साहित हुनुहुन्न तपाईँहरू? भण्डारी सर, अहिले कमल थापा, राजेन्द्र लिङ्गदेनहरूले दुर्गा प्रसाईको गुणगान गाएको सुनियो। हिजो पनि एउटा घोषणा सभा जस्तो देखिएको थियो तपाईँहरूको।
सुन्नुभयो होला।
कमल थापाले मुक्त कण्ठले प्रशंसा गर्नु भने यदि आज दुर्गा प्रसाईं हुँदैनथे भने राजावादीको आन्दोलन यो हदसम्म उठ्दैन थियो भनेर उहाँले भन्नुभयो। यसले के सङ्केत गर्छ भने राप्रपालाई पनि राजा ल्याउने सवालमा त्यति खासै इन्ट्रेस्ट देखिएन कि जति दुर्गालाई देखियो भन्ने उहाँको आशय देखिन्थ्यो। राप्रपा नेपालको अध्यक्ष कमल थापा तपाईँको पुरानो मित्र, अहिले त तपाईँ छोडेर यता आउनु भएको छ। कमल थापा, राजेन्द्र लिङ्गदेन यी जति छरिएका छन् यी एक ठाउँमा आउने वातावरण देखिन्छ या देखिन्न, के लाग्छ? किन आउन सक्दैन?
हेर्नुहोस्,
राजा ल्याउने हो भने त एक ठाउँमा आउनु पर्यो नि। उहाँहरूको जुङ्गाको लडाइँ के हो?
समय यस्तो आउँछ कि नवराजजी, अहिलेका प्रधानमन्त्री ओलीजी, देउवाजी, प्रचण्डजी पनि त्यसमा आउने समयले ल्याउँछ। देश बनाउने हो भने, राष्ट्रलाई विकासमा अगाडि बढाउने हो भने उनीहरू पनि आउनु आवश्यक छ। किनकि हाम्रो उद्देश्य त्यो छैन कि हामीले यो राज्यको भविष्य राम्रो होस्, यो अवस्थालाई परिवर्तन गरौँ, यो अवस्था दयनीय अवस्था आयो राष्ट्रको व्यवस्थालाई अब त्यो परिवर्तन गर्नको लागि यो व्यवस्थाले भएन। यो व्यवस्था कस्तो खर्चिलो राकस भन्छ नि हाम्रो, थाहा छ हामी ठेट नेपालीमा राकस। यो राकसले हामीलाई देश विकास गर्न दिँदैन। जति ल्याए पनि भस्म, जति ल्याए पनि भस्म। कोही स्विजरल्यान्डमा पुग्यो भन्छन्, कतै कम्बोडिया पुग्यो भन्छन्, सुन्नुभएकै छ नि तपाईँले। एवं प्रकारले नेताहरू मोटाउँदै जाने, कार्यकर्ताहरू सुक्दै जाने, यो अवस्था प्रष्ट जनताले बुझिसके। राष्ट्र अन्तर्राष्ट्र दुवैले सबले भन्न थालिसके। तपाईँले नबुझ्ने त कुरै छैन, बुझेर पनि तपाईँले मलाई प्रश्न गर्नुभएको छ, तपाईँलाई धन्यवाद छ। तर राष्ट्रमा परिवर्तन चाहिएको छ कि छैन? मैले एउटा प्रश्न गर्छु तपाईँलाई नवराजजी, यो राष्ट्रमा परिवर्तन चाहिएको छ कि छैन ल भन्नुहोस्
निराशा छ, यति चाहिँ म भन्छु, निराशा छ,
मात्रै। अनि विकास पनि भएको छ कि छैन?
हुँदैछ, बिस्तारै हुँदैछ होला।
हुँदैछ। तपाईँ हामीले गरे जस्तो कि तपाईँले यो टिभी खोल्नुभयो नि, यही हो विकास, तर सरकारले गरेको त होइन नि। त्यस किसिमले जनताले गर्ने, तपाईँ हामीले गर्ने व्यक्तिगत गर्ने कुरा छ, तर सरकारको तर्फबाट गर्न सकेन। त्यसमा बजेटै छैन बाबा। बजेट जति अब तलब खान पुग्दैन भन्ने सुन्नुभएकै होला। भनेपछि हाम्रो कहाँ कहाँ ऋण कहाँ पुग्यो, हाम्रो कहाँ पुगेको छ? तपाईँको गर्दनमा अहिले 90,000 भन्दा बढी परेको छ। 3 करोड जनसङ्ख्याको हालत यो छ। भरे तपाईँको बच्चा आउला नि, त्यो बच्चाले पनि 90,000 ऋण बोकेर आउँछ। त्यो ऋण बोकेर आउने बच्चाको विकास कसरी हुन्छ?
के राजा यो ऋण बिना हुन्छ? राजा आउने बित्तिकै ऋण बिना हुन्छ? देश छुमन्तर हुन्छ, पूर्व पश्चिम रेल हुन्छ, पानी जहाज आउँछ, यो देशमा के हुन्छ?
हेर्नुहोस्, राजा, यसमा राजा आउने बित्तिकै होइन नि, that is there is no there is no, भन्नुहोस् भन्नुहोस्।
राजा आएपछि मैले मलाई लागेको राजा राजा त गर्नुभयो ठिक छ सर, राजा ल्याउनुहोस्, शुभकामना छ, आउनुभयो भने त जनताले चाहेपछि त स्वागत गरौँला हामी पनि। तर मेरो मनमा लागेको युवा पुस्ताहरू पनि लागिरहनु भएको छ, वयोवृद्ध तपाईँहरू पनि हुनुहुन्छ, हाम्रा बाबुबाजेको उमेरको पनि लागिरहनु भएको छ, युवा पुस्ता हामी जस्तै पनि साथीहरू हुनुहुन्छ कति। राजा आउनुभयो भने के हुन्छ क्या नेपालमा, के चाहिँ हुन्छ? मैले मनमा लाग्यो के चाहिँ हुन्छ राजा आए
ओहो, असाध्यै राम्रो प्रश्न यो, मैले पनि त्यो सोच्छु किन यति बिग्रिसकेको भत्किसकेकोलाई राजाले आएर के गर्लान् भन्ने म पनि सोच्छु।
हो, के गर्ने?
यो भन्ने नि, यो प्रत्येक व्यक्तिले सोच्ने हो, स्वयं राजाले पनि सोचिबक्सिएको होला होइन र? किन भन्दाखेरि यतिसम्म बिगारेर यो नेताहरूले देशलाई यहाँ पुर्याए, के गर्ने भन्ने कुरा हो। तर एउटा दुईवटा कुरा छ सर। सबभन्दा पहिले तपाईँ हाम्रो आस्था केन्द्र राज संस्थाप्रतिको हाम्रो सद्भाव निष्पक्ष हुन्छ भन्ने कुरा हाम्रो मनोबल बढ्छ, पहिलो कुरा। दोस्रो कुरा, अहिले जहाँ जाऊ प्रहरी प्रहरी जस्तो छैन, न्यायालय न्यायालय जस्तो छैन, सरकार सरकार जस्तो छैन भन्ने कुरा सबै जनताको मुखबाट तपाईँले सुन्नुभएकै होला। त्यो हुन पनि त्यस्तै छ। त्यो चाहिँ सुन्नुहोस् है, मैले भन्न खोजेको बुझ्नुहोस्, त्यो हुन पाउँदैन। अनि तपाईँ हामीमा एउटा ए मर्नुपर्छ भन्ने सबैलाई थाहा छ नि, थाहा छ होइन? त्यो कसरी आयो त? हाम्रो धर्मप्रति आस्था छ, ए मर्नुपर्छ, अन्याय नगर है, अन्याय नगर भन्ने धर्मप्रति आस्था थियो। त्यो धर्म आस्थाप्रतिको विश्वास राख्ने ठाउँ नै यो सरकारले राखिदिएन, जो कि हाम्रो पहिचानको निम्ति र हाम्रो आस्था केन्द्र हिन्दू धर्म, हिन्दू राष्ट्र भन्ने नै नष्ट गरिदिए। जब हाम्रो आत्मामा धर्म कायम रहँदैन, हामीले केही गर्न सक्दैनौँ। त्यो धर्मलाई सुरक्षित गर्नको लागि हाम्रो पहिचानै खारिज गरिदिए कि धर्मनिरपेक्ष राखिदिए। त्यसले गर्दाखेरि न्यायालयमा भ्रष्टाचारिता, यही सरकारी चारैतर्फ भ्रष्टाचारै भ्रष्टाचार, आँखा चिम्लेर गर्छन्।
के राजा आउने बित्तिकै देशमा भ्रष्टाचार हुँदैन?
त्यो कुरा ठिक छ भन्न, म यो जवाफ दिन्छु।
तपाईँ भन्नु न, मलाई जवाब दिनु। भ्रष्टाचार हुँदैन, विकास छुमन्तर हुन्छ, प्रति व्यक्ति आय बढ्छ, देशमा जिडिपी बढ्छ, मान्छेको रोजगारी यही हुन्छ, विदेश जानु पर्दैन, एयरपोर्टमा लाइन लाग्नु पर्दैन, महँगी वात्तै घट्छ, देशमा शिक्षा स्वास्थ्य निशुल्क हुन्छ, के हुन्छ?
ठिक छ, ल ठिक ठिक, म दिउँ है जवाफ।
हो
तर यी तपाईँले गरेका प्रश्न मैले पनि गरेको छु आत्मामा, सबैले गर्ने कुरा हो। तर यो कुरा कसरी परिवर्तन हुन्छ भनेपछि पहिलो तपाईँ विश्वास गर्नु, भ्रष्टाचार बन्द भएपछि देशको स्थिति, आर्थिक स्थिति बढ्छ कि बढ्दैन? बढ्छ कि बढ्दैन? बढ्छ नि। दोस्रो कुरा, यो हाम्रो मार्केट भनौँ कि बजार, बजारको स्थितिलाई हामीले कन्ट्रोल गर्न सक्यौँ भने बजार सुलभ मूल्यमा जान्छ कि जाँदैन? यहाँ अहिले त्यो कुनै चिज छैन। कसरी हुन्छ? सबले लुट्ने लुट्ने लुट्ने, सरकारी लुटवा भइसकेपछि अब के बाँकी रहन्छ? कहाँ छ? न्यायालयमा गए पनि त्यही छ। हेर्नुहोस्, पहिला पहिला म त अब अहिले 80-82 वर्ष भएँ, पहिला पहिला पञ्चायती कालमा हेर्नुहोस्, मैले आफूले भोगेको कुरा, 10 रुपियाँ लेनदेन गर्दाखेरि टेबल मुनि गर्थे मान्छेले। मैले पनि गरेँ होला, मैले पनि काम लिन गरेँ होला, हेर्नुहोस् बाँकी। तर अहिले त खुला फाइल उठाएर फाइल राखेर ल कति भाउ त हो, न्यायालयमा जाऊ फाइल त्यही। अब यस कसरी हुन्छ? यो चिज चाहिँ हट्छ। तपाईँले जे भन्नुभएको छ त्यसमध्येमा सबै कुरा हट्छ भन्न म पनि सक्दिनँ, हटाउनु पनि सक्दैन, तर यी सब चिज देखिएका कुरा, यो कुरा हट्छ। र महँगीको विषय राष्ट्रले उत्पादन गर्न सक्यो, अरू राष्ट्रको भर पर्न परेन भने महँगी पनि घट्छ। तर हाम्रो उत्पादन कम छ, आयात बढी छ, त्यसले गर्दाखेरि त्यो महँगी घटाउँछ राजा आउँदा साथ र यो व्यवस्था परिवर्तन, त्यो पनि म भन्न सक्दिनँ। तर व्यवस्थित चाहिँ पक्का हुन्छ कि मान्छे, हामी जनताहरू अनुशासित हुन्छन्, केही होला केही होला, अब डराउनुपर्छ, यस्तो भ्रष्टाचार गर्नुहुन्न भन्ने आत्मामा विश्वास बढ्छ। हेर्नुहोस्, ग्यारेन्टेड छ।
बढ्छ है। तपाईँलाई लाग्छ अन्तिममा यो कन्क्लुजनमै दिउँ यो संवादको, एक देशको नागरिक ऊ कति सन्तुष्ट छ या कति ह्याप्पी छ भन्ने कुरा उसको फ्रिडमसँगै उसले जिउने जीवनशैली, उसको आत्मीय आय स्रोत, विविध विषयहरू रहन्छ होइन, उसको स्वतन्त्रताको विषयमा।
ओके, भन्नुहोस्। अह अँ अँ भन्नुहोस्।
दिल विकास राज भण्डारी सर, मान्छे पीडामा छ, मान्छे दुःखमा छ, मान्छे तनावमा छ भने सुनको बेडै भए पनि के गर्ने हजुर?
अँ राइट,
तपाईँलाई चारैतिरबाट पीडा छ, तपाईँ त्यो देशको नागरिक हो जहाँ सुनको पिजडामा राखेर पनि तपाईँले के जिउने, जुन देशमा तपाईँलाई बोल्ने स्वतन्त्रता छैन भने तपाईँ सुनको पिजडामा भएको त्यो सुगा भन्नुहोस् या भनौँ हामीलाई पनि त्यो नागरिक कति ह्याप्पी हुनसक्छ मलाई बताउनुहोस् त। राजा भनेको त के यो देशमा राजा फर्किँदा सुनको चाहिँ पिजडा बनाएर अनि नागरिक खुसी हुन्छ? ल मलाई कन्क्लुजनमा बताउनुहोस्।
कस्तो राम्रो प्रश्न गर्नुभयो नवराजजी तपाईँले। अब अहिले जुन प्रकारको हामीले फ्रिडम पाएका छौँ नि, बोल्न फ्रिडम पाएका छौँ, त्यसको प्रयोग गर्न पाएका छैनन्, त्यो गहिरोसँग सोच्नुहोस् है। पाएको भए त्यही 15 गतेको एउटा उपमा दिन्छु, त्यो गोलीगट्टा चल्ने हो त? फ्रिडम तपाईँले पाउनुभयो, त्यो हाम्रो तर्फबाट भएको भन्ने तपाईँलाई विश्वास छ? यो गरेर यो सरकारले गराएको छ, यो अहिलेको गणतन्त्रका पार्टीहरूले गराएको छन्, हो कि होइन त? भोलि तपाईँ अहिले मान्नुहोस् नमान्नुहोस्, भोलि प्रमाणित भएर आउँछ, त्यस बेला मलाई सम्झिनु होला। दोस्रो कुरा, मान्छेमा सन्तोष राजा ल्याएर राजाले मुख टाल्ने होइन हाम्रो। यो प्रजातन्त्र भनेको प्रजातन्त्र राज संस्थामुखी प्रजातन्त्र खोजेको हौँ हामीले, त्यो प्रकारको प्रजातन्त्र रहन्छ। जसरी अहिले हामी बोलेका छौँ त्यो बोल्नेमा कसैको रोकटोक हुने छैन, तर गर्नेमा रोकटोक हुनेछ। त्यो के हो भने भ्रष्टाचार, अन्याय, अत्याचार त्यो रोकिनेछ, तपाईँ मान्नुहोस्, त्यो हामी रोकेर देखाउँछौँ र भोलिको सन्ततिलाई हामीले त्यो देखाउँछौँ।
thank you, समय दिनुभयो।
जन्म हुन गइसकेको जन्म हुन्न भन्नुभयो नि, त्यो साह्रै मिठो कुरा छ, तर जन्म त भइराखेकै छ, जाने कुरा गइराखेकै छ, तर व्यवस्थामा चाहिँ यो परिवर्तन ल्याउनु पर्छ।
हेरौँ, पर्ख्यौँ राजनीतिक घटनाक्रम कसरी अगाडि बढ्छ। राजनीतिमा सबै कुरा सम्भव छ। Thank you sir, समय दिनुभयो, धन्यवाद छ।
हो, धन्यवाद नवराजजी, साह्रै खुसी लाग्यो। यसले तपाईँको यस मिडियाले हाम्रा नेपाली जनतालाई यो जुन मेरो भावना, मेरो राष्ट्र बन्ने उद्देश्यलाई जनताको साथ दिनलाई तपाईँले जनतालाई बताइदिनु होला र यो देशको विकास र अवस्था परिवर्तन गर्नलाई व्यवस्थालाई खत्तम गर्ने बाटो बताइदिनु होला। तपाईँलाई धन्यवाद।
दर्शकवृन्द, आजको चक्रव्यूह संवादमा राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ उपाध्यक्ष दिलविकास राज भण्डारी अतिथिको रूपमा हुनुहुन्थ्यो। म पनि बिदा हुन्छु, नमस्कार।